यहाँहरू सबैजनालाई जय मसीह साथी नमस्कार छ। तपाईहरू सबैजनाको घरमा सरसफाइ गरेपछि फोहोरहरू अवश्य निक्लिन्छ र त्यो फोहोरलाई चाहिँ नगरपालिकाको गाडीले हप्तामा महिना दिनमा जसरी हुन्छ आएर लिएर जान्छ। तर त्यो फोहोर सँगसँगै कतिपल्ट घरका सिसाका सामग्रीहरू फुटिरहेको अवस्थामा हामीले त्यसलाई व्यवस्था गरिरहेको हुन्छौँ। त्यो फोहोरको एउटै थुप्रोमा हामीले सिसा पनि हालिरहेको हुन्छौँ, जस कारणले गर्दाखेरि चाहिँ अनि नगरपालिकाका कर्मचारीहरूलाई चाहिँ चोट घाउपटक घाउहरू लाग्न सक्दछ। तर हामीले चाहिँ सिसाहरू फुट्दाखेरि हामीले कसरी गर्छौँ यहाँ तपाईँलाई देखाउन चाहन्छु। यो झोलामा चाहिँ हाम्रो सिसाहरू छ, फुटेका सिसाहरू छ। अनि यसलाई चाहिँ अब हामीले यसरी प्याक गर्दैछौँ। यहाँ तपाईँलाई देखाउन चाहन्छौँ। बिस्तारै यसलाई हामीले प्याक गर्छौँ। प्याक गरिसकेपछि अब यहाँनिर टेप छ, हेर्नुहोस् है। यो टेपले चाहिँ टाँस्ने काम गर्छौँ। टेपले यसलाई मजाले बेर दिनुपर्छ, किन भन्दाखेरि हामी त घर सफा गरेर सिसाबाट जोगिन्छौँ, बच्छौँ, तर नगरपालिकामा कर्मचारीहरूको चाहिँ हामीले व्यवस्था राखिरहेको हुन्छौँ। तर हामीले त्यसरी चाहिँ गर्नु हुँदैन। हेर्नुहोला, मैले यहाँ टेपले बाँधिराखेको छु। यसलाई राम्रोसँग टेपले बाँध्नुपर्ने हुन्छ चारैतिरबाट, ताकि यो समाउँदाखेरि हातमा चोट नलागोस्। अनि यहाँ एउटा कागज छ मसँग। यो कागजमा चाहिँ अब मैले के लेख्नेवाला छु भने तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोला, मैले यहाँ के लेखेको छु, यो सिसा हो। अब यसलाई म यहाँनिर टाँसिदिनेवाला छु, हेर्नुहोस् है। जब मैले यसरी टाँसिदिन्छु नि, तब नगरपालिकाको कर्मचारीहरूले थाहा पाउनुहुन्छ कि यो चाहिँ सिसा रहेछ। अब यसलाई चाहिँ बिस्तारै समाउनुपर्छ अथवा यसलाई कहाँ टुङ्गो लगाउनु पर्ने हो त्यो उहाँहरूले गर्नुहुनेछ। ल हेर्नुहोस् है, एकदमै महत्त्वपूर्ण विषय छ, किन भन्दाखेरि हामीले यति गरेनौँ भने यसले गर्दाखेरि अरूको चाहिँ एकदमै हानि नोक्सानी हुन सक्छ। जब हामीले यसरी प्याक गरेर अनि फोहोरको डिब्बामा हाल्यौँ भने पनि उहाँहरूले सफा गर्दै गर्दाखेरि उहाँहरू पनि होसियारी रहनुहुनेछ, उहाँहरूको पनि चोटपटक हुनबाट बच्नेछ। हुन्छ, यो भिडियो मन पर्यो भने तपाईँहरूले सेयर पनि गरिदिनु होला। धन्यवाद।